हालसम्म पनि केही बीमा कम्पनीहरूले आर्थिक वर्ष 2074-75कै NFRS प्रणालीमा वित्तीय विवरण तयार पार्न सकेका छैनन्। नेपालमा कुल 19 जीवन बीमा कम्पनीहरू सञ्चालनमा रहेको मध्ये नेप्सेमा 7 कम्पनीहरू मात्रै सूचीकृत रहेका छन्। त्यसमध्ये अघिल्लो आर्थिक वर्ष 2074-75बाट 5 जीवन बीमा कम्पनीले साधारण सभा सम्पन्न गरी त्यस वर्ष 2074-75को लाभांश वितरण गरिसकेका छन्। लाइफ इन्सुरेन्स कर्पोरेसन LIC नेपालले सबैभन्दा धेरै 34.46% बोनस र 35.53% नगद गरी कुल 70% लाभांश वितरण गरेको छ। यस्तै नेपाल लाइफले 25% बोनस र 23.5% नगद गरी 48.50% लाभांश वितरण गरेको छ। नेसनल लाइफले 2.50% बोनस र 12% नगद गरी कुल 14.50% लाभांश वितरण गरेको छ। यस्तै सूर्य लाइफले पनि 12% बोनस वितरण गरेको छ। यस्तै एसियन लाइफले आर्थिक वर्ष 2073-74को देखि लाभांश वितरण गरेको छैन। एसियन लाइफले त्यस आर्थिक वर्षबाट 4% बोनस सेयर वितरण गरेको थियो। आर्थिक वर्ष 2073-74बाट 12.5% बोनस र कर प्रयोजनका लागि नगद लाभांश वितरण गरेको प्राइमले न्यूनतम 2 अर्ब चुक्ता पुँजी कायम गर्न दोस्रो पटक जगेडा तथा कोषहरूको उपयोग गरी 2076 असोज 7 गते विशेष साधारण सभाबाट फेरि 12.50% बोनस सेयर अनुमोदन गराएको थियो। जीवन बीमा कम्पनीहरूमध्ये 3 कम्पनीहरूले मात्रै 5 वर्षसम्ममा निरन्तर लाभांश वितरण गरेका छन्। LIC Nepal, Nepal life र नेसनल लाइफ इन्सुरेन्सले 5 वर्षदेखि यता निरन्तर लाभांश वितरण गर्दै आइरहेका छन्। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले आर्थिक वर्ष 2074-75मा 34.46% बोनस र 35.56% नगद गरी 70% लाभांश वितरण गरेको छ।